एनआरएन टिमलाई पनि त्यस्तै भएको छ। विशेष गरी विराटनगर विमानस्थलबाटमा हिजो विमान अवतरण गर्न नसक्दा उहाँहरू सबैजना भद्रपुर भएर यहाँ आउनु परेको छ। यसको लागि उहाँहरूलाई पनि सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँ पूर्व मान्यज्यूहरू पनि हुनुहुन्छ, अहिले वर्तमान प्रदेश सभाका सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र स्वागत गर्ने क्रममा सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू सबैलाई पनि म नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाको तर्फबाट हार्दिक आमन्त्रण स्वागत गर्दछु। त्यस्तै पत्रकार साथीहरू, मैले धेरैजनाको नाम लिनुपर्ने हुन्छ, त्यसैले मैले गर्दा त्यसको लागि म क्षमा माग्छु र हाम्रा सम्पूर्ण भोलिन्टियरहरूलाई पनि हार्दिक स्वागत गर्दछु। विशेष गरी नेपाल रेडक्रस सोसाइटीको यो हाम्रो दीर्घकालीन परियोजना भने मैले अघि नै यो गाडीको बारेमा अहिले एनआरएनका साथीहरूले नै विशेष गरी बताउनुहुनेछ। र यसमा मैले सम्झिनु नै पर्ने एउटा व्यक्तित्व अहिले हामी माझ हुनुहुन्न, हाम्रा तत्कालीन रक्त सञ्चार केन्द्रका इन्चार्ज सुभाष चन्द्र सिंह जो रहनु भएको छैन, उहाँलाई पनि यो बस ल्याउनलाई उहाँले गरेको कामको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो गाडीको हामीहरूले गाउँ गाउँमा गएर जहाँ रक्त सञ्चारको लागि ब्लड डोनेसनको लागि हामीहरूलाई सेवा दिनुपर्नेछ त्यहाँ लगेर हामीहरू यसलाई दिनेछौँ भन्ने यहाँहरूलाई पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु। र साथसाथै यो अवसरमा माननीय मुख्यमन्त्रीज्यूको पनि उपस्थिति रहेको हुँदा केही पहिले नेपाल सरकारबाट रक्त सञ्चार सेवाको लागि देशभरि निःशुल्क ब्लड ब्यागहरू उपलब्ध भएको थियो, हाल त्यो अहिले बन्द रहेको छ। र यसतर्फमा केही रक्त सञ्चार केन्द्र, विशेष गरी रेडक्रस सोसाइटीले चलाएको रक्त सञ्चार केन्द्रहरू जसले कि ठुलो मानवीय सेवा गरेको छ, रगत यो साइन्सको विकास सँगसँगै र यो चिकित्सा क्षेत्रमा को विकास सँगसँगै धेरै स्वास्थ्य जटिलतामा धेरै बिरामीहरूको शल्यक्रिया गर्नुपर्ने, अपरेसन गर्नुपर्ने हुँदा रगतको नै आवश्यक हुन्छ। त्यसको लागि रक्त सञ्चार केन्द्रहरूलाई पनि सबलीकरणको लागि प्रदेश सरकारबाट पनि केही सहयोग होस् भन्ने म मुख्यमन्त्रीज्यूमा अनुरोध गर्दै उपस्थित रहनु आजको यो भव्य र सभ्य कार्यक्रममा उपस्थित रहनु भएकोमा माननीय मुख्यमन्त्रीज्यू, एनआरएनका केन्द्रीय अध्यक्षज्यू लगायत उहाँका सम्पूर्ण टिम, रेडक्रसका उपमहामन्त्रीज्यू, मान्यज्यूहरू सम्पूर्णलाई यहाँ उपस्थित हुनुभयो सम्पूर्णहरूलाई पुनः हार्दिक स्वागत गर्दै म बिदा चाहन्छु। जय रेडक्रस।
हवस्, धन्यवाद उप सभापति नेपाल रेडक्रस सोसाइटी सुनसरी। र यसै सिलसिलामा हामीले यो मास क्याजुअलिटी यो ब्लड कलेक्सन बस प्रदान गर्नुहुने एनआरएनए को तर्फबाट यसमाथि यस बसको उद्देश्य, यस बसबाट लिने फाइदाहरू र केही यसका काउन्सिलिङ सम्बन्धीमा प्रकाश पारिदिनु हुन म डाक्टर हेमराज शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस कार्यक्रमका सभापतिज्यू तथा नेपाल रेडक्रस सोसाइटी सुनसरीका अध्यक्ष उमेश थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री श्री कुमार कार्कीज्यू, केदार कार्कीज्यू, विशेष अतिथि एनआरएनएका अध्यक्ष डाक्टर केसीजी, मान्य सांसदज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, नगरपालिकाका जनप्रतिनिधिहरू, विभिन्न सरकारी निकायका प्रतिनिधिहरू, रेड क्रस तथा गैरआवासीय नेपाली संघका प्रतिनिधिहरू, म हेमराज शर्मा, म वास्तवमा युकेमा बस्छु। यही कामको सिलसिलामा हामी अहिले यहाँ छौँ। साँच्चीकै भन्नुहुन्छ भने म बागलुङको मान्छे, यो चितवनदेखि पूर्व आएकै थिएन। यो रेड क्रसले, यो एनआरएनले यस्तो सौभाग्य जुटाइदियो। अहिले म पहिलोचोटि पूर्वमा चाहिँ यो पाइला टेकेको। वास्तवमा यो एनआरएनको ब्युटी पनि यही नै हो जस्तो लाग्छ। सायद म एनआरएन नलागेको भए यहाँ म आउन सक्दैन थियो होला, यति सबै तपाईँहरू जस्तो अग्रजलाई चाहिँ देख्न सक्दैन थियो होला। यो मानेमा पनि एकदम म गौरवशाली भएको छु। म एनआरएनको बसको प्राविधिक कुरा भन्दा पनि अब यत्रो धेरै जमघट भएको लाइभ भएको अवस्थामा एनआरएनको यो च्यारिटी के हो भन्ने कुरै अलिकति बताउँ। म यो एनआरएनको विभिन्न विभागमध्ये च्यारिटी विभाग पनि छ, त्यसको च्यारिटी विभागको चाहिँ प्रमुख हो। एनआरएन बारेमा त यहाँलाई थाहा छँदैछ, हामी अहिले 110 राष्ट्रमा बस्छौँ नेपालीहरू, त्योमध्ये 87 राष्ट्रमा त हाम्रो चाहिँ शाखा नै छ। अब तथ्याङ्क नभए पनि हामी 60-70 लाखको हाराहारीमा हामी बाहिर बस्छौँ। त्यसै बाहिर बस्ने गैरआवासीय नेपालीहरूलाई त्यहाँ अलिकति सिकेको ज्ञान सिप प्रविधि केही पुँजीलाई नेपालमा ल्याउनुपर्छ भनेर आजभन्दा 20 वर्ष पहिला स्थापना भएको यो संस्था हो। त्यो संस्थाका तीनवटा पिलरहरू छन्। एउटा नेपालमा चाहिँ आर्थिक लगानी गर्ने इन्भेस्टमेन्ट, अर्को कुरो नेपालमा चाहिँ च्यारिटीका कामहरू चाहिँ गर्ने, र तेस्रो कुरो बाहिर भएका गैरआवासीय नेपालीहरूको उनीहरूको हक हितको लागि चाहिँ बोल्ने। त्यो जो तीनवटा पिलरमध्ये एउटा महत्त्वपूर्ण पिलर भनेको च्यारिटी हो। यो च्यारिटी दान भन्ने त फेरि हाम्रो संस्कार धर्ममै आइरहेको हुनाले हामी त्यो नदिइरहन चाहिँ सक्दैनौँ। हामीले बाहिर अलिकति कमाएको र बाँकी रहेको जेन तेन हामीले पैसा उठाएर विभिन्न च्यारिटीका काम गर्दै आएका छौँ। सुरुमा हामीले काठमाडौँमा क्रियापत्री भवनबाट सुरु गऱ्यौँ, पछि देवघाटमा चाहिँ वृद्धाश्रम चाहिँ हामीले चाहिँ बनायौँ, पछि यो शङ्खपुन पार्क, त्यसपछि यो भूकम्पमा यो बस्ती नै सबै उडिसकेपछि लाप्राक बस्ती लगायतका चाहिँ थुप्रै काम हामी यो केन्द्रको मातहतमा भइराखेका छन् भने यही झापामा पनि भवानीजी हुनुहुन्छ के अरे यहाँ एनआरएन अस्ट्रेलियाले, एनआरएन युकेले यस्तै यो स्कुल बनाउने, वृद्धाश्रम बनाउने, आफ्नो पढेको ठाउँ आफ्नो गाउँठाउँलाई बनाउने थुप्रै कामहरू भएका छन्। यो सबैलाई जोड्नुभयो भने हामी हाम्रै मातहतमा भएको पनि 1 अरबभन्दा बढी लगानीमा चाहिँ हाम्रो चाहिँ च्यारिटीका प्रोजेक्टहरू चाहिँ भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यहाँलाई थाहा छँदैछ कहिलेकाहीँ यहाँ भूकम्प आउँछ, बाढी आउँछ, यहाँ चाहिँ हामी भोलिपल्टै आउँछौँ करिब करिब, तपाईँले देख्नुभएकै छ। अस्ति पनि त्यस्तो जाडोमा हामीहरू चाहिँ आयौँ। त्यो हामी देशप्रति कति माया भएर उत्प्रोत भएरै आउने कुराहरू हो यो। यो समस्या पहिला हामी यता मात्रै थियो भने पछिल्लो चरणमा आएर फेरि यो कोभिडको बेलामा त हामीले बाहिर बस्ने नेपालीहरूलाई सहयोग गर्नु पर्यो। हाम्रो एम्बेसी धेरै ठाउँमा चाहिँ छैन, एम्बेसीभन्दा धेरै ठाउँमा हामी छौँ एनआरएनहरू। अब यो अफ्रिकामा त धेरै ठाउँमा छँदै छैन, त्यहाँ भएको सबै गर्ने हामी एनआरएनले नै हो। त्यहाँ लास पर्दा अप्ठ्यारो हुँदा आदि गर्ने। पछि कोभिडको बेलामा त थुप्रै साथीहरू चाहिँ लाई हामीले सहयोग गर्नुपर्ने स्थिति आयो। नेपाल सरकारसँग मिलेर हामीले करिब 2 लाख गैरआवासीय नेपालीहरूलाई सहयोग गर्यौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैलाई टिकट काटेर नेपाल पठाउने यावत कुराहरू चाहिँ भइराखेको जानकारी गराउन चाहन्छु। वास्तव हामी जहाँ रहे पनि, नेपालभित्र रहे पनि बाहिर रहेर पनि यो जमानामा हामीले सीमाले हामीलाई चाहिँ बाँध्दैन, हामी सहयोग गर्न हामी तयारी नै छौँ। र अब यो तपाईँहरूलाई फेरि अचम्मै लाग्ला, यो एनआरएनमा एकदम पैसा कसरी जम्मा हुन्छ, एकदमै हामी अरबौँ राखिरहेछौँ, त्यो चाहिँ होइन। आवश्यकताको आधारमा हामीलाई प्रोजेक्ट छ भने हामीले एउटा प्रोजेक्ट तयार गर्छौँ, त्यसमा बाहिर बस्ने गैर आवासीय नेपालीहरूलाई तपाईँले जति सक्ने डोनेसन दिनुहोस् है भने दिने हाम्रो मोडालिटी यही नै हो। त्यसो हुनाले तपाईँहरूलाई पनि कहीँ केही गरौँ जस्तो लाग्यो भने हामीसँग बास्केटमा पैसा चाहिँ हुँदैन, तर तपाईँहरूले हाम्रो एनआरएनका साथीहरूलाई एप्रोच गर्नु हो भनेदेखि र हामीहरूलाई उपयुक्त छ, हामीले सहयोग गर्छौँ जस्तो लाग्यो भनेदेखि चाहिँ हामीहरूले चाहिँ सबै जुटेर, यो जुटाउने किन सजिलो छ भने तपाईँको स्कुलमा गर्नु पऱ्यो भने त्यही स्कुलका विद्यार्थीहरू थुप्रै बाहिर भइसके। जस्तो मैले मेरो स्कुलमा पनि एलुमिनी एसोसिएसन मार्फत 5-6 करोड मैले स्कुलमा हामी पूर्व विद्यार्थीले लगानी गरिरहेको छौँ। त्यसमा यस्ता खालको मोडालिटीमा हामीले थुप्रै काम प्रदेश सरकारसँग, स्थानीय सरकारसँग मिलेर हामी चाहिँ गर्न चाहन्छौँ, गरी पनि राखेका छौँ। तर हामीले गर्न सक्ने अझ अथाह हाम्रो सम्भावना पनि छ, किनभने यो ग्लोबल अर्गनाइजेसन भएको हुनाले युएन अन्तर्गतका हाम्रो आइएलओ जस्ता संस्थाहरूले पनि हामीलाई बताइरहेछन्। अस्ति हामीले एउटा प्रोजेक्ट 10 करोडको लियौँ। हामीले अझ भोलि के के चाहिरहेछ भने यहाँ बिलगेट फाउन्डेसन होला, थुप्रै छन्। किन हामी यस्तो ठुलो यस्तो खालको स्ट्रक्चर भएको संस्था संसारमा कसैको पनि डायस्पोराको चाहिँ छैन, त त्यो पोटेन्सियललाई हामीले अझै उजागर गर्न सकेको स्थिति चाहिँ छैन। हामी पक्कै पनि त्यतातिर लाग्छौँ जस्तो लाग्छ। अब अहिले हाम्रो अनगोइङ प्रोजेक्टमा हामीले यो अक्सिजन प्लान्ट, यो रेड क्रस यहीसँग सम्बन्धित भएको हुनाले हामीले अक्सिजन प्लान्ट पनि 4 ठाउँमा 4 प्रदेशमा एउटा एउटा स्थापना गऱ्यौँ। र हाम्रो उद्देश्य के छ भने हरेक प्रदेशमा चाहिँ यो मोबाइल बस चाहिँ होस्, सडक दुर्घटना हुँदाखेरि त्यो बस त्यहीँ जान पुगोस्, रगत पुगाएर अथवा रगत कलेक्सन गरेर लिएर आउन सकोस्, ताकि रगत नभएको कारणले गर्दाखेरि मानिसहरूको मृत्यु नहोस् भन्ने उद्देश्यले हामीले सबै प्रदेशमा चाहिँ एक एकवटा ब्लड बस दिने हाम्रो प्रोजेक्ट छ। त्यो अन्तर्गत हामीले दुईवटा बस त योभन्दा पहिला दिइसकेका छौँ, यो बागमती र सुदूरपश्चिममा। अहिले यो हामी अहिले आएको बेलामा कोशी, लुम्बिनी र मध्य प्रदेशमा अब यसपछि चाहिँ हामी झापा चाहिँ जान्छौँ, दिनेछ र बाँकीमा पनि हामी चाहिँ त्यो दिँदै जान्छौँ। अब ब्लड ब्याङ्कको टेक्निकल कुराहरू त अब हाम्रो एकछिनपछि हस्तान्तरण गर्ने बेलामा आइ नै हाल्छ त्यो। अब म समग्रमा यति भन्दै गर्दा मुख्यमन्त्रीज्यूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। मैले फेरि केही कुरा लुकाएँ भने तपाईँहरू म झुट बोल्या हुनसक्छ, तपाईँले एनआरएनको बारेमा अलिकति के के सुन्नुभयो होला, राम्रा नराम्रा। तर यसमा चाहिँ कुरा कस्तो हो भने यो हामी तपाईँ हामी जस्तो तपाईँभन्दा हामी फरक छैनौँ, यही संस्कारमा जन्मेर हुर्केर हिँडेका। अब अलिअलि विवाद भएन भने त हामी फेरि त्यो नेपालीको आइडेन्टिटी नै रहन जस्तो लाग्छ। अब फेरि यत्रो ठुलो संस्था कस्तो संस्था छ भन्नु भने यहाँ सबै पार्टीका, सबै जातिका, सबै उमेरका, सबै पेसाका सबै मान्छेलाई एक बनाएर लिएर जाने भन्ने जुन उद्देश्य छ त्यो त एकदम गाह्रो कुरो हो। तपाईँ एउटै टोलमा पनि विवाद आइरहेको हुन्छ, एउटै पार्टीमा नि विवाद आइरहेको हुन्छ भने यस्तो विशाल संस्थामा कहिलेकाहीँ यो संस्थाको विकास क्रममा चाहिँ अलिकति दायाँ बायाँ हुने गर्छन्। तपाईँले जे जति सुन्नुभएको छ ती हाम्रा आन्तरिक विवादै हुन्, हामीले ढिलो टाढो त्यो चाहिँ त्यसलाई चाहिँ मेटाउँछौँ नै। अब यहाँ खास गरेर अब अलिकति हाम्रो पनि चुनाव सुनाव आउँदाखेरि अब यसो पोलिटिकल पार्टीको सहयोग लिनुपर्ने अवस्था हाम्रा साथीहरूलाई नै आयो। ल त आफ्नो मान्छेलाई जिताउँ भन्ने कुरो अलिकति पोलिटिकल पार्टीका मान्छेलाई नै आयो। त्यो स्वार्थ अलिअलि जोडिएको कारणले गर्दाखेरि अलिअलि चाहिँ केही विवाद आएका चाहिँ छन्, तर त्यसमा नाच्दैन। हाम्रो अभियानमा जस्तो जति विवाद भयो नि हामी आयौँ नि, बस्दिन सक्यौँ नि, भोलि दिन सक्यौँ, केही अप्ठ्याराहरू त छन्, तर हाम्रो जुन मूल उद्देश्यमा पुग्नलाई चाहिँ हामी सक्षम हुन्छौँ जस्तो चाहिँ मलाई लागिराखेको चाहिँ छ। र वास्तवमा बाहिर बस्ने नेपालीहरूले म अब धेरै समय पनि लिँदैन, धेरै पोटेन्सियल छ गर्न सक्ने। एक दुईवटा म इक्जाम्पल दिन्छु। अब यहाँ नाकाबन्दी हुँदाखेरि हामीले उताबाट औषधि पठाउने आदि इत्यादि त हामीले सजिलै गऱ्यौँ, तर नेपाल सरकारले गर्न नसक्ने डिप्लोमेटिक कुराहरू हामी गर्न सक्छौँ। मानिलिनु त्यो नाकाबन्दीको बेलामा त्यो भारतको राजदूतावासको 60 देशमा हामीले सबैलाई एकैचोटि हामीले चाहिँ ज्ञापन पत्र दिएर सक्ने ठाउँमा भारतको दूतावासको अगाडि गएर प्रदर्शन पनि गरेर मोदी चाहिँ लन्डनमा जाँदै गर्दाखेरि हामीले काला झन्डा पनि देखायौँ। त्यो सरकारले गर्न सक्दैन नि। म अर्को इक्जाम्पल दिन्छु। अस्ति कोभिडमा यहाँ मान्छे थुप्रै अब त्यो अक्सिजन नभएर मृत्यु हुने स्थिति चाहिँ आयो। त्यो बेलामा यहाँ अक्सिजनको सिलिन्डर चाहिने, तर सरकारलाई त यो छ नि तपाईँको टेन्डर निकाल्नु पऱ्यो, त्यो प्रोसेसै गर्दा केही दिन लाग्ने भयो हुनाले नेपाल सरकारले के भन्नुभयो भने हामी चाहिँ प्लेन पठाइदिन्छौँ, तपाईँहरूले अक्सिजनको सिलिन्डर पठाइदिनुहोस् भनेर यहाँबाट रित्तो प्लेन उहाँहरूले पठाइदिनु भयो। त्यो प्लेनभरि सिलिन्डर हामीले 2-3 दिनभित्र हामीले यहाँ पठाउन सक्यौँ। त्यही अक्सिजन कन्सन्ट्रेसनको लागि पनि हाम्रा चाइनाका साथीहरू हरेक त्यो कम्पनी कम्पनीमा गएर चाहिँ आफै त्यो बाँकी रहेको कन्सन्ट्रेसनहरू लिएर आउनुभयो मार्केटमा नभेटिएर। भनिसकेपछि यो सरकारकोले गर्न नसक्ने स्कोप भएको पनि यो संस्था चाहिँ हो। अब यस्तै ग्लोबल वार्मिङका कुरा आएका छन्, त्यहाँ हाम्रा प्रोफेसरहरू थुप्रै ठाउँमा हुनुहुन्छ, उहाँले यी कुराहरू पुऱ्याइदिन सक्नुहुन्छ। यो साना राष्ट्र र गरिब राष्ट्रले पाउने अधिकारका सम्बन्धमा पनि हामी लबिङ गर्न सक्छौँ। त्यसैले यत्रो ठुलो पोटेन्सियल भएको संस्थालाई कमसेकम यहाँको राजनीतिक दलहरूले स्वतन्त्र रूपमा यो सामाजिक संस्थाकै रूपमा चाहिँ चल्न दिनुहुनेछ भन्ने चाहिँ म अनुरोध गर्दछु। र यति भन्दै यहाँहरूसँग केही समय छ हामीसँग, अहिले इन्फर्मल पनि गफगाफ गरौँला र कुरा गर्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
यसै सिलसिलामा म आसन ग्रहणको क्रमलाई जोड्ने प्रयत्न गरिरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर पशुपति चौधरीजीलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रशासक प्रमुख अशोक शाहज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै अब हामी हाम्रो आज कार्यक्रमको मेन प्रमुख विषय, अघि मैले आसन ग्रहणमा नाम वाचन गरेको थिएँ। नेकपा एमाले समाज एकीकृत समाजवाद पार्टीका प्रदेश अध्यक्ष बलदेव चौधरीजीलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी आजको हाम्रो यस कार्यक्रमको मूल थिम, मूल उद्देश्य र मूल विषय भनेको त्यो क्याजुअलिटी मासको एउटा ब्लड कलेक्सन बस हस्तान्तरण कार्यक्रम भएको हुनाले यस बस हस्तान्तरण कार्यक्रमको लागि म यस बस हस्तान्तरण गरिदिनु हुन म एनआरएनका अध्यक्षज्यूद्वारा आजका प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीज्यूलाई बसको चाबी प्रदान गरिदिई केदार कार्कीज्यूबाट मार्फत नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाका सभापति श्री उमेश थापाज्यूलाई ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि आज हामीले प्राप्त गरेको बसबाट हामीले स्वैच्छिक रक्त दान गर्नुहुने महानुभावहरूलाई यहाँहरूले रक्त प्रदान गर्नुहुनेछ। हाम्रा प्राविधिक साथीहरू त्यहाँ खटिरहनु भएको पनि म जानकारी गराउँछु। र अब हामी यस बस हस्तान्तरणको लागि अगाडि हामी जाने क्रममा छौँ। र फेरि पनि मैले उद्घोष गरेँ, यस बसको।
भइहाल्यो।
अलिकति फोटो खिचेर ठाउँ चाहिँ दियो।
एक राउन्ड हेर्नुहोस्। अगाडिको मान्छेले बसेर खिच्नु न, पछाडिकोले उभिएर खिच्दा हुन्छ।
होइन, हामीले चाहिँ फेसबुकलाई तान्नु पर्ला।
नआउँछ। अलिकति हाइट भएको ठाउँ देखाइदिएँ क्या मैले।
खै हौ फिल्म भएन त।
ल कैँची।
खै अलिकति।
टोपी लाउने बहिनी हटाउनु त, टोपी लाउने बहिनी टोपी खोल्नु कि त हल्टु हट्नु त।
मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, यस बसमा स्वैच्छिक रक्तदाताहरूले अहिले नै रगत प्रदान गर्नुहुन सक्नुहुनेछ। हाम्रा प्राविधिकहरू त्यहाँभित्र तयार हुनुहुन्छ र यसै सिलसिलामा म आफ्नो विचारसहित शुभकामना मन्तव्य राखिदिनु हुन म एनआरएनएका उपाध्यक्ष रोजिना प्रधान राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालक प्रकाश सर, आजको यस NRNA one province one blood bus प्रोजेक्टका सभापति रेड क्रसको अध्यक्षज्यू उमेश थापाज्यू, प्रमुख अतिथि माननीय मन्त्री कोशी प्रदेशका माननीय मुख्यमन्त्री केदार कार्कीज्यू, विशिष्ट अतिथि गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसीज्यू, उपाध्यक्ष डाक्टर हेमराज शर्माज्यू, नेपाल सरकारको तर्फबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, नगर प्रमुखज्यूहरू, रेड क्रसका साथीहरू, विभिन्न पार्टीबाट पाल्नुभएका दलका नेताजीहरू, एनआरएनएका सल्लाहकारज्यूहरू, एनआरएनका विभिन्न पद धारण गर्नुहुने मेरा मित्रहरू, सञ्चारकर्मीज्यूहरू, उपस्थिति सम्पूर्ण महानुभावहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनीमा म रोजिना प्रधान राईको तर्फबाट हार्दिक नमस्कार, स्वागत। आज हामी रेड क्रस सोसाइटीसँग मिलेर कोशी प्रोभिन्समा रक्त बस हस्तान्तरण गर्न यहाँ धरान आइपुग्दाखेरि अघि हाम्रो उपाध्यक्ष हेमराज शर्माज्यूले विस्तृत रूपमा गैरआवासीय नेपाली सङ्घको बारेमा भनिसक्नु भएको छ। धरान आउँदै गर्दा हिजो हामी विराटनगर हुँदै आउनुपर्ने थियो। उड्यानको केही समस्याले गर्दा हामी डाइरेक्ट भद्रपुर हुँदै धरान आइपुग्यौँ र हजुरहरूको यो न्यानो स्वागतले हामी गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू लगायत हामी सम्पूर्ण एकदमै हजुरहरूप्रति कृतज्ञ छौँ। यसरी नै थोरै ब्लड बसको बारेमा म भन्न चाहन्छु। हाम्रो एनआरएनएको अग्रज साथीहरूले गएको कार्यकालदेखि नै यो विभिन्न 8-7वटै प्रदेशमा चाहिँ ब्लड बस ब्याङ्क डोनेसन गर्ने भन्ने सल्लाह भएर हामीले विभिन्न अर्को प्रदेशहरूमा दुई तिनवटा प्रोभिन्सहरूमा अलरेडी डोनेट गरिसकेका छौँ। अहिले यो कोशी प्रोभिन्समा डोनेट गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो यो little effort can give others second chance of life. हजुरको थोरै थोरै ब्लड खेर गइरहेको ब्लडले अरू एकजना व्यक्तिको लाइफ बच्न सक्छ। त्यसैले गर्दा त्यो एउटा कन्सेप्टलाई मूर्त रूप दिनको लागि हामी गैर आवासीय नेपालीहरू 87वटा कन्ट्रीमा बस्छौँ। 87वटा कन्ट्रीमा बसेर हामीसँग धेरै पुँजी भएर धेरै पैसा भएर होइन, हाम्रो देश नेपालमा ती बच्चाहरू, ती आमाहरू, ती भाइ बहिनीहरू जसको आफूले एउटा रगत बिना बाँच्न सक्ने अवस्था हुँदैन भने हामीले मोबिलाइज बस, जुन बसले चाहिँ जहाँ पनि जतिखेर पनि ब्लड डोनेट गरेर त्यो लाइफ बचाउन सक्छ भने why not भनेर एक एक थोपा परिश्रम गरेर कमाएको एक एक थोपा पैसाले यो बस डोनेट गरिएको हो। र यसरी नै हामी अर्को भोलि पनि मधेस प्रदेशमा जाँदैछौँ। लुम्बिनी प्रदेशमा अलरेडी हामीले डोनेट गरिसकेका छौँ र अरू पनि विभिन्न प्रदेशहरूमा हामीले डोनेट गर्नेछौँ। यस कोशी प्रोभिन्समा डोनेट गर्ने भन्दै गर्दा हाम्रो मुख्यमन्त्री केदार कार्कीज्यूको आगमन जुन आजको कार्यक्रममा भयो, हामी अति नै हर्षित छौँ। यहाँ विभिन्न दिग्गज अग्रज व्यक्तित्वहरू आएर हामीलाई यो गैर आवासीय नेपाली सङ्घको कार्यालय हजुरहरूले प्रोत्साहन दिनुभएको छ, हामी अति नै हर्षित छौँ। यसरी नै हाम्रो अघि डाक्टर हेमराज सरले भने जस्तै हाम्रो विभिन्न गैर आवासीय नेपाली सङ्घको अर्को अर्को देशहरूबाट पनि पाल्नु भएको छ। यसै बस डोनेसन गर्नको लागि भनेर नै जापानदेखि हाम्रो युवा उपाध्यक्ष हुनुहुन्छ रोशन थापाज्यू, हाम्रो सचिव पारसमणि पोखरेलज्यू, अनि अर्को सचिव हुनुहुन्छ ज्ञानेन्द्र रेग्मीज्यू लगायत हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ, कतारबाट हुनुहुन्छ टिभी कार्कीज्यू, अनि हाम्रो भवानी ओलीज्यू लगायत विभिन्न हाम्रो साथीहरू उपस्थिति हुनुभएको छ। हजुरहरूको यो माया आशीर्वाद हामीले पक्कै पनि गैर आवासीय नेपाली सङ्घमा पाउँछौँ भन्ने पनि आशा गरेका छौँ। हिजो अस्ति मात्रै भर्खरै चिनजान हाम्रो स्वास्थ्य सचिवज्यू हुनुहुन्छ कोशी प्रोभिन्सको सुधा देवकोटाज्यू पनि यहाँ हुनुहुन्छ। उहाँले पक्कै पनि यस ब्लड बस ब्याङ्कलाई एउटा सदुपयोगको रूपमा कसरी ल्याउने कोशी प्रोभिन्समा भन्ने कुरा रेड क्रस सोसाइटीको हाम्रो उमेश थापाज्यू लगायत सबै पदाधिकारी अनि साथीहरूसँग मिलेर यो कोशी प्रोभिन्समा पक्कै यो एउटा सानो कुरा हो, तर पनि यसले कतिको लाइफ बचाउँछ होला भन्ने पनि आशा गरेको छु। त्यसै गरी हाम्रो लगानी बोर्डको सिओ पनि आउनु भएको छ डाक्टर सरोज कोइराला, र विभिन्न मेरो आज सुभाष राईलाई म सम्झिन चाहेँ, हाम्रो नेता हुनुहुन्छ, उहाँ आज उपस्थित हुनुहुन्न, उहाँसँग पनि मेरो कुरा भएको थियो। भन्दै म लामो कुरा नगरी हजुरहरू सम्पूर्ण धरानवासी मात्रै नभएर कोशी प्रोभिन्स 14वटै जिल्लाको कोशी प्रोभिन्समा यो बस मोबिलाइज हुन्छ होला भन्ने पनि मैले आशा राख्दै हजुरहरू सम्पूर्ण आज हाम्रो यस कार्यक्रम रेड क्रससँग मिलेर गरेको कार्यक्रममा उपस्थिति हुनुभएका अग्रज बुबाआमा अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु।